सुतेकै ठाउँमा आमा छोराले लिए संसारबाट बिदा। बेलुका परिवारसँगै बसेर खाना खाए। भोलिको सामान्य दिनको आशामा सबै आफआफ्नो ओछ्यानमा सुते, तर त्यो रात उनीहरूका लागि अन्तिम रात बन्यो। जंगली हात्तीको आक्रमणले घरभित्रै सुतिरहेकी आमा र काखे छोराले सुतेकै ठाउँबाट संसारबाट सधैँका लागि बिदा लिए। एकै क्षणमा श्रीमती र 4 वर्षीय छोरालाई गुमाउनु पर्दा आशिकाका श्रीमान पूर्ण लगायत परिवारमा गहिरो शोक परेको छ। घरको उज्यालो बनेकी श्रीमती र भविष्यको सपना बोकेको नाबालक छोरालाई एकै रातमा गुमाएपछि उनी बेसहारा बनेका छन्। हाँसोले भरिएको त्यो घर अहिले रुवाबासी र सन्नाटामा परिणत भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको जंगली हात्ती धुर्बेले शनिबार राति भरतपुर 23 जगतपुरमा घरमा आक्रमण गर्दा 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको मृत्यु भएको छ। प्रहरीका अनुसार राति करिब 11 बजे सुतिरहेको अवस्थामा हात्तीले कच्चे घरमा आक्रमण गरेको थियो। परिवार बचाउने क्रममा आशिकाका श्रीमानले आगो बालेर हात्ती धपाउने प्रयास गर्दा घरमा आगलागी भएको थियो, जसलाई पछि नियन्त्रणमा लिएको थियो। घटनापछि आक्रोशित स्थानीयले मृतक आमा छोराको शव चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा प्रवेश गर्ने राप्ती नदीमाथिको पुलमा राखेर धरना दिएका थिए। धुर्बेलाई तत्काल नियन्त्रणमा नलिएसम्म शव नउठाउने चेतावनी दिँदै उनीहरूले निकुञ्ज प्रशासन विरुद्ध नाराबाजी गरेका थिए। स्थानीयका अनुसार धुर्बे लामो समयदेखि बेलहट्टा, जगतपुर र आसपासका बस्तीमा प्रवेश गरेर घर भत्काउने, अन्नबाली नष्ट गर्ने तथा मानिसमाथि आक्रमण गर्ने घटनामा संलग्न रहँदै आएको थियो। पटक पटक निकुञ्ज प्रशासनलाई जानकारी गराउँदा पनि प्रभावकारी कदम नचालिएको उनीहरूको गुनासो छ। स्थानीयको आन्दोलनपछि चितवन राष्ट्रिय निकुञ्ज, नयाँ गोर्खागण, भरतपुर महानगरपालिका 23 वडा कार्यालय, केरुङ्गा मध्यवर्ती उपभोक्ता समिति, बेलहट्टा हरियाली मध्यवर्ती सामुदायिक उपभोक्ता समिति तथा इलाका प्रहरी कार्यालय गीतानगरका प्रतिनिधि बीच छलफल भएको थियो। छलफलपछि 4 बुँदे सहमति भएको छ। सहमति अनुसार जंगली हात्ती धुर्बेलाई तत्काल नियन्त्रणमा लिन आवश्यक प्रक्रिया अघि बढाइने, चितवन राष्ट्रिय निकुञ्ज मार्फत मृतक परिवारलाई तत्काल राहत उपलब्ध गराइने, मृतकको घर पुनर्निर्माण गरिदिने तथा मानव वन्य जन्तु द्वन्द्व न्यूनीकरणका लागि तत्काल आवश्यक सुरक्षा तथा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिने निर्णय भएको छ।